फुलमाला लगाइदिनु, कसले लगाइदिनु? खै केटीहरू लगाइदिनु फुलमाला बुहारी हालेर खै। छैन कृष्ण कृष्ण आइपुगेको छैन, कृष्ण आइपुगेको छैन, कृष्ण नि आइपुगेको छैन। पेपर टावल सानो खालको छैन।
र यो घ्याबरीङ पच्यु यहाँ अहिले हामीसँग हुनुहुन्छ। तिनौँ, चारौँ र पाँचौँ पुस्ता हामीसँग अहिले यहाँ हुनुहुन्छ। तिनौँ पुस्ताका फुल चढाउने बेला चाहिँ अलिक भएको छैन र परिवारले मात्र यहाँ एउटा घ्याबरीङ पच्युबाट निर्देशन अनुसार उहाँले कार्यक्रम गरिरहनु भएको छ र कृपया यहाँहरू सबैमा फुलको गुच्छा पुगिसकेको होला, त्यसलाई अलिकति सुरक्षित गरेर राखिदिनु होला र अन्तिममा श्रद्धाञ्जलीको लागि त्यो फुल तपाईँले प्रयोग गर्नु हुनेछ।
आउनुभएको थियो यहाँ युएसमा र अहिले चाहिँ हाल हेरिसबर्ग पेन्सिल्भेनिया युएसमा आफ्नो छोरासँग बस्दै आउनुभएको थियो र उहाँको छोराहरू हुनुहुन्छ जम्मा 5जना। र डम्बर जेठो छोराको रूपमा हुनुहुन्छ डम्बर र बुहारी टङ्क लोजा गुरुङ जर्जियाबाट र गोपाल रिमा लोजा गुरुङ यहीँ हेरिसबर्ग पेन्सिल्भेनिया र खरी लीला लोजा गुरुङ हुनुहुन्छ सिन्सिनाटी ओहायोबाट र अर्जुन बबिता लोजा गुरुङ मिल्टन भर्मन्टबाट र अशोक अन्जु लोजा गुरुङ हुनुहुन्छ रेनल्सबर्ग ओहायोबाट। र आजको यो अवस्थामा यहाँहरू सम्पूर्ण आइदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिँदै म आजको यो श्रद्धाञ्जली कार्यक्रम सञ्चालन गरिदिनु हुन हाम्रा प्यारा भान्जी अर्थात् रोदी टिभीका सञ्चालक श्री बालकाशी गुरुङलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। यहाँ जहाँ कहीँ हुनुहुन्छ यहाँ आएर श्रद्धाञ्जली कार्यक्रमलाई अघि बढाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। फेरि मौका परे, आवश्यक परे म फेरि पनि आउनेछु। धन्यवाद।
धन्यवाद। आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो डरेर डर्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, यो बिन्ती मान्दैन त्यो। यो ध्रुव सत्य हो, मृत्यु ध्रुव सत्य हो, कसैले छेकेर पनि छेक्न। 92बाट शरणार्थी शिविर बेलडाङ्गी सेक्टर B2 झापामा आएपछि उहाँले लमजुङ र बर्दिवासमा रहेको बोर्डिङ स्कुलमा प्रिन्सिपल पदमा रहेर जागिर गर्नुभएको थियो। शिक्षाको महत्त्व राम्रोसँग बुझेका उनले 5 छोराहरूलाई कुनै पनि अभाव नखड्काइकन शिक्षा दिँदै आउनुभएको थियो र 2008मा अमेरिका पुनर्वास भई हाल पेन्सिल्भेनिया राज्यको हेरिसबर्ग सहरमा स्थायी बसोबास गर्दै आउनुभएको थियो। अगस्त 28 2017मा श्रीमती गुमाएका उनले निरन्तर रूपमा पक्षघात रोगसँग लड्दै आउनुभएको थियो। उहाँको 5 छोरा बुहारी, 6 नातिनी र 5 नातिहरू छन्। अचानक स्वास्थ्यमा समस्या आएपछि उपचारकै क्रममा 8 मार्च 2025 का दिन अपराह्न 1:30 बजे 66 वर्षको उमेरमा धन लोजा गुरुङले सम्पूर्ण परिवार, आफन्त, इष्टमित्र, मावाली, आस्यौ, चेलीबेटी, भाइखलकलाई छाडेर पितृलोकको अनन्त यात्राको तय गर्नुभयो। शालीन स्वभाव, शीतल, ज्ञानगङ्गा, गुणमूर्ति, सहनशीलताको प्रतिमूर्ति स्वर्गीय धनलोजा गुरुङ मामाको गुरुङहरूको पेयमा उल्लेख भए जस्तै बिहान रोपेर थोक फल्ने त्यो सुन्दर ठाउँ जसलाई हामी सिमीनासा भन्ने गर्दछौँ, सिमीनासामा दिवंगत भइसक्नुभएका पितृहरूसँग लीन होउन् भनी कामना गर्दछु। उहाँको आत्मालाई पितृहरूसँग लीन गराउनको निमित्त गुरुङहरूको मौलिक खेङ्गीहरू घ्याब्री चिबाहरूबाट उहाँलाई पाठ पढेर उहाँलाई केही समय पश्चात हामी सम्पूर्ण इष्टमित्रहरूबाट श्रद्धाञ्जली अर्पण गर्दैछौँ। हो, हामी गुरुङहरू सपुती घ्याल्सा हुँदै विभिन्न ठाउँहरूमा बसाइँ सर्दै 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 आएर अहिले विश्वको कुना कुनामा हामी गुरुङहरू आइपुगेका छौँ। अमेरिका आएर पनि र भुटानमा हुँदाखेरि पनि पितृहरूले, हाम्रा पुर्खाहरूले हाम्रो घ्याब्रीहरूको यो जुन दाह संस्कार अर्घुम गर्ने, जन्मदेखि मृत्युसम्मका विभिन्न कर्मकाण्ड गर्ने जुन संस्कारलाई जीवित राख्दै आउनुभएको छ, सोही अनुसार आज स्वर्गीय मामा धनबहादुर लोजा तमुको हामीले दाह संस्कार घ्याब्री चिबाहरूबाट गर्दैछौँ। हो, यही नै हाम्रो मौलिक परम्परा हो, यही नै हाम्रो मौलिकता हो। पच्चु घ्याब्रीहरूबाट नै हामीले परापूर्वकालदेखि नै जति बेला कुनै पनि धर्महरूको उत्पत्ति भएको थिएन त्यति बेलादेखिबाट नै हामीले मौखिक रूपमा जगेर्ना गर्दै गर्दै आएको पच्यु घ्याब्रीहरूको यो बिहे पढेर दाह संस्कार गर्ने जुन खालको प्रचलन छ, सोही अनुरूप आज हामी धनबहादुर लोजा मामाको हामीले श्रद्धाञ्जली र उहाँको विदाई त्यही अनुसार गर्दैछौँ। पितृहरूसँग लीन होऊन् भनी कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा सिल्दो नाल्दोले सधैँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। यस दुःखद घडीमा मामाको श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आदरणीय आफन्त इष्टमित्रहरू, यहाँहरू सबैजनालाई फेरि पनि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र आदरणीय दाई डम्बर बहादुर गुरुङ र सम्पूर्ण परिवारको तर्फबाट म एकमुष्ट रूपमा यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले संस्थाको नाम एक एक गरी उल्लेख गर्न चाहिनँ, किनभने सबैको कर्तव्य थियो यहाँ आएर उहाँको श्रद्धाञ्जलीमा सरिक हुनुपर्ने। तसर्थ जति पनि सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नु भएको छ, यहाँहरू सबैजनालाई परिवारको तर्फबाट, न्याउली परिवारको तर्फबाट, लोजा परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै मामाको पितृलोकमा सिमिनासम्म दिवंगत भइसक्नुभएका पितृहरूसँग लीन होऊन् भनी फेरि पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। साथै सबैजनालाई यथास्थानमा उभिएर एक मिनट हामी मामाको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गर्नेछौँ। सबैजनाले शिरमा रहेको टोपी वा पछ्यौरा निकालेर।
श्रद्धाञ्जली सकिसकेपछि उहाँहरूलाई पनि हामी पालो दिनेछौँ। र यहाँ म प्रार्थनाको लागि साइला छोरा श्री खरी लोजा गुरुङलाई आफ्नो प्रार्थना गर्नको लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु र उहाँ साथसाथै र ल यहाँ म हाम्रो भेनाश्री प्रेम टो घ्याप्री गुरुलाई पनि यहाँ बोलाउन चाहन्छु। धन्यवाद। र हाम्रो यो अब हाम्रो र जीएस पच्यु गुरुङ पनि जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला। धन्यवाद। अब हामी एकछिन उहाँलाई पनि साथ दिनु होला। धन्यवाद।
सबै प्रियजनहरू, आफन्त, इष्टमित्र, परिवारजन अनि जति पनि यहाँ भेला हुनुभएका सबै प्रियहरूलाई मेरो आदरपूर्वक प्रेमसहित नमस्कार। साथै जतिजना विश्वासीजनहरू हुनुहुन्छ उहाँहरूलाई जय मसीह भन्न चाहन्छु। हामी स्वर्गीय पिता धनबहादुर गुरुङ लोजा गुरुङको जो पाँच भाइ छोराहरूमध्येमा म साइला छोरा र विश्वासी धर्म मान्ने भएको कारणले गर्दा अनि विशेष गरी जो मेरो परिवारजन आफन्त जनहरूले विशेष गरी एकदमै उदारचित्त भएर उहाँहरूले एकदमै उदारचित्त भएर जुन यो प्रेम अनि जुन हामीले मानेको धर्मको सम्मान उहाँहरूले देखाउनु भयो, यसको निम्ति म विशेष गरी सबैजनालाई मेरो हृदयको तहबाट, हृदयको अन्तस्करणबाट हृदयको भेटी चढाउँछु। सबैलाई धन्यवाद दिन्छु। अघि पनि हामीले एउटा मार्मिक कविताद्वारा मान्छे जन्मेपछि एक दिन मर्छ भन्ने कुरा हामीले सुन्यौँ। बाइबलमा पनि हामी उपदेशकको पुस्तक 3 अध्यायको 1-2 पद हामीले पढ्यौँ भने त्यहाँ पनि सबै कुराको समय तोकिएको हुन्छ। मान्छे जन्मने समयदेखि लिएर मान्छेको जीवनमा घट्ने हरेक घटनाहरूको समय तोकिएको छ भन्छ। अनि साथमा मृत्यु पनि समय तोकिएको छ है। त्यस्तै गरी हाम्रो बाबा जो धनबहादुर लोजा गुरुङ हुनुहुन्थ्यो, उहाँ पनि जन्मनु भयो अनि समय आयो मृत्युमा भएर जानुभयो। त हामी छोरा छोरा बुहारी आफन्तजन जति पनि बाबाको दाजुभाइ दिदीबहिनीहरू आफन्तजनलाई कहिलेकाहीँ हामी कुरा गर्दै जाँदा मैले सुनिराखेको थिएँ।
केही यस्तो गरेको भए अथवा यस्तो भएको भए, सर्जरी ठिक भएको भए अथवा पहिलो डक्टर नै राम्रो भएको भए है सायद यसरी मृत्युमा जानुहुन्थेन कि बाँच्नुहुन्थ्यो कि, होइन? त्यो हामीलाई त्यो कुराहरू लाग्छ, होइन? मलाई पनि त्यस्तै लाग्छ, सबैलाई त्यही कुरा लाग्छ। तर जो पवित्र शास्त्र बाइबल हामी मान्छौँ त्यहाँनिर यस्तो लेखिएको छ, उपदेशक के अरे अयुबको पुस्तक 14 अध्यायको 5 पदमा हामी बाइबलमा यस्तो कुरा पाउँछौँ कि मान्छेको आयु तोकिएको छ, उसको मृत्युको समय तोकिएको छ, उसको बाँच्ने वर्षहरू तोकिएको छ, अनि कुनै पनि मानिसले त्यो तोकिएको समय अथवा सीमालाई पार गर्न सक्दैन भनिकन भन्छ है। त्यस्तै भएर हाम्रो बाबा पनि है गत शनिबार है बाबाले यो संसार छोड्नुभयो। अनि विशेष गरी हामीले सुरुदेखि नै यहाँनिर हाम्रो परम्परागत जो घ्याबरिङ लामाहरूद्वारा जुन दाह संस्कार अथवा अन्तिम संस्कारहरू हामी गरिराखेका छौँ। अनि हामीले अघि 1 मिनट श्रद्धाञ्जली अर्पण पनि गऱ्यौँ, बाबाको शान्ति, आत्माको शान्तिको लागि हामीले कामना पनि गऱ्यौँ। मान्छे शरीरमा मरेर जान्छ तर उसको आत्मा चाहिँ मरेको हुँदैन भन्छ बाइबलले। अनि त्यो आत्माको शान्तिको कामना चाहिँ आज चाहे जुनै पनि धर्म मानोस् अथवा कुनै पनि धर्म नमान्ने नास्तिकले पनि त्यो शान्तिको कामना गरिराख्ने हुन्छ, होइन? अनि यो घटना अथवा बाबाको मृत्युले आज हामीलाई के बताउँछ भनेदेखि आज हामी पनि एक दिन यसरी नै मृत्युमा भएर जानुपर्छ। अनि त्यस पछाडि हाम्रो आत्मा चाहिँ हामीले जुन बाबाको आत्माको शान्तिको कामना गरिराखेका छौँ, अनि त्यो शान्ति चाहिँ हामीले हाम्रो मृत्यु पछाडि हाम्रो आत्माले पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ हामी जीवित हुँदा नै त्यसको उत्तर हामीले खोज्नुपर्छ। अन्त्यमा म धेरै बोल्न चाहन्न है। बाइबलमा हामी यस्तो उपदेशक 7 अध्यायको 2 पदमा हामी यस्तो लेखिएको पाउँछौँ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु अति उत्तम हो, अथवा पार्टीमा जानुभन्दा है, रमाइलोमा जानुभन्दा चाहिँ मलामी जानु अथवा शोकित परिवारलाई सान्त्वना दिन जानु चाहिँ अति असल अथवा उत्तम हो। सोही अनुसार तपाईँहरू जति पनि है, कतिजना नजिकको आफन्तहरू हुनुहुन्छ, कतिजना छरछिमेकीहरू हुनुहुन्छ, कतिजना भुटानको गाउँलेहरू हुनुहुन्छ, कतिजना बाबालाई नचिने तापनि, हामीलाई नचिने तापनि सामाजिक दृष्टिकोणबाट पनि यहाँनिर हामीलाई सान्त्वना दिनको लागि भेला हुनुभएको छ। म लगायत मेरो परिवार सबैबाट म तपाईँहरूलाई है अति नै धन्यवाद चढाउन चाहन्छु। म यहाँभन्दा धेर बोल्न सक्दिनँ अनि बोल्ने समय पनि छैन। अन्त्यमा हाम्रो मामा हुनुहुन्छ प्रेम घ्याबरिङ, उहाँले अन्तिममा हाम्रो 2 मिनट बाबाको लागि प्रार्थना गरिदिनुहुन्छ। तपाईँहरू सबैजनाले आँखा बन्द गरेर 2 मिनट बसिदिनु होला।
हुन्छ, सबैजनालाई कुजुजाम्पो। हामी भुटानबाट आएकोले गर्दाखेरि हामी यो कुजुजाम्पो भन्ने शब्द हामीले भुल्नु हुँदैन। र छ्याज्यालो हामी गुरुङ भएको नाताले पुरानो संस्कार संस्कृति अनुसार लामा गुरुहरूले हाम्रो सोल्टी अथवा सोल्टी दाई डिबी गुरुङ, धनलोजा गुरुङ चाहिँ हामी माइला छोरा हो भने हामी सम्धि सम्धि पनि हौँ, हामीहरू दाजुभाइको। डिबी गुरुङद्वारा चाहिँ फर्स्टमा क्लास 4 पास गरेर 5 र 6 पढ्ने उहाँ हुनुहुन्छ। उहाँले एजुकेसनको बाटो देखाउनु भएको छ। त्यसरी दोस्रोमा गुरुङ कम्युनिटीमा म थिएँ उहाँलाई फलोअप गर्ने। र आज यो घडीमा मैले भन्नुपर्ने कुराहरू केही पदबाट मेरो यहाँ मैले जुन मेरो विश्वास छ, विश्वासको केही पदबाट म एक दुई कुरा भन्न चाहन्छु।
भजन सङ्ग्रह 103 को 15 र 16 यसो भन्छ। यो जुन बाइबल आधारित छ र कति कुरा यो बाइबल आधारित कुराहरू सत्य छ र यो सत्य कुरालाई हामीले विश्वास पनि गर्नुपर्छ। As for man has his days are like grass, as a flower of the field, so he flourishes. For the wind passes over it and it is gone, and its place remembers it no more. मतलब मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फुल झैँ ढकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलिन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। याकुब 4:14 भन्छ, whereas you don't know what will happen tomorrow, for what is your life? It is even a vapor that appears for a little time or little while and then vanishes away. भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छौ अनि हराइहाल्छ। र उपदेशक 5:15 यसो भन्छ, as he came from mother's womb, naked shall return to go as he came, and he shall take nothing from his labor which he may carry away in his hand. उपदेशक 5:15 भन्छ, मानिस आमाको गर्भबाट नाङ्गै आउँछ, जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ, त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। त्यस कारणले हामीहरूले पनि सोच्नुपर्छ, यो जुन हाम्रो डिबी दाई अथवा डिबी सोल्टी भएर जाँदै हुनुहुन्छ त्यही बाटो हामी पनि जानुपर्छ। त्यसकारण तपाईँ हामीले सन्तोक गर्नुपर्दछ। र आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर प्रभु, तपाईँ अनुग्रही कृपालु परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ दयालु करुणामय हुनुहुन्छ। तपाईँ प्रभुको अनुग्रह कृपाद्वारा हामी यसरी भेला हुन सक्यौँ। प्रभु तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ प्रभुले आज हामीले यस ठाउँमा भेला हुनका लागि तपाईँ प्रभुले हामीलाई समय जुटाइदिनु भयो। यो समय अनुकूल पारेर प्रभु तपाईँले हामीलाई यो ठाउँमा ल्याइदिनु भयो। र विशेष गरी प्रभु म प्रार्थना गर्दछु, तपाईँले जुन यो विश्वलाई तपाईँ प्रभुले दया माया कृपा देखाउनु भयो, त्यसरी नै हामी प्रत्येक व्यक्तिलाई तपाईँ प्रभुले ओ प्रभु तपाईँ करुणा देखाउनु भयो, तपाईँको प्रेम देखाउनु भयो, तपाईँको ओ प्रभु सहयोग सहायताले गर्दा हामी यसरी यो ठाउँमा विशाल ठाउँमा हामी आउन सकेको छौँ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। र जुन आत्मिक कुराहरू छ प्रभु, तपाईँ प्रभुले आज यो छोरालाई तपाईँको हातमा तपाईँ प्रभुले लानुभयो भन्ने हाम्रो विश्वास छ। प्रभु तपाईँले तपाईँको सिंहासनमा तपाईँको छोरालाई ठाउँहरू प्रशस्त मात्रा दिनुहोस् भनी प्रार्थना गर्दछु। जति पनि तपाईँका ओ प्रभु परिवारहरू छन् यस ठाउँमा, तपाईँ प्रभुले अनुग्रह कृपा राखिदिनुहोस्, सान्त्वना दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद भन्दछु। जति पनि यो परिवारहरू छ, दाजुभाइ दिदीबहिनीहरू छ, आफ्ना आफन्तजनहरू सबैलाई प्रभु तपाईँको सान्त्वना चाहिएको छ। यो घडीमा प्रभु तपाईँको प्रशस्त मात्रामा सान्त्वना दिनुहोस्। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्छु। यो छोटो बिन्ती विनय प्रभु येशूको नाममा माग्छु, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। कुजुजाम्बोला।
यसो खाजाको व्यवस्था गरेको छ, कृपया यहाँहरू पानी के के छ, जुस पानी के के छ त्यो लिइदिनु हुन अनुरोध गर्दछु। कुनै पनि मलामीजनहरूलाई कुनै पनि एउटा लेबर चाहिएको छ भने हाम्रो प्रतीक टु घ्याबरीङ गुरुलाई सम्पर्क गर्नुहोला। र हाम्रो स्वर्गीय बाबा श्री भल लेजा गुरुङको घ्याबरीङ पच्युबाट अन्तिम संस्कार चाहिँ हाम्रो कहिले रहेको छ भने यही आउने शनिबार मार्च 16 मा सकिनेछ। र जतिजना मलामीजनहरू हुनुहुन्छ कृपया यहाँहरू सबैजना।
र हाम्रो पच्यु घ्याप्रीबाट शनिबार सुरु गरेर आइतबार सकिने हुँदाखेरि यहाँ सम्पूर्णलाई आइतबारको दिन सम्पूर्ण मलामीजनहरू उहाँकै निवासमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको ठेगाना रहेको छ 6443 Britain Road, Harrisburg, Pennsylvania 17111। र यहाँहरू सबैलाई केही त्यो पत्र चाहिएको छ भने, बरियलको पत्र, क्रिमेसनको पत्र चाहिएको छ भने हाम्रो प्रत्येक त्यो घ्याप्री गुरुलाई सम्पर्क गरिदिनु होला है। र अब फुलगुच्छा कार्यक्रम सुरु भइसकेको छ र मेरो जति पनि दायाँ देब्रेतर्फ हुनुहुन्छ यहाँहरू तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। र यो हाम्रो परिवारजनले सकिएपछि यहाँ तुरुन्तै हाम्रो मेरो बायाँतर्फको जति पनि मलामीजनहरू हुन्छ यहाँहरूले गुच्छा अर्पण गरिसकेपछि मेरो अलिकति यहाँ चाहिँ अलिकति खुल्ला बनाएर गर्नु है त। प्रतीक भान्जा जहाँ कहाँ हुनुहुन्छ यहाँ आइदिनु पर्यो। यहाँको सम्पर्क त्यो लेटर्सको लागि छ, यहाँ लेटर्स पठाउनुहुन्छ उहाँहरूले। र जतिजनाले यहाँ अगाडिपट्टि नाम लेख्ने सानो पेपर छ, त्यहाँनिर आफ्नो समय मिल्यो भने अर्थात् समय मिलाएर यहाँनिर लेखिदिनु हुन, आफ्नो नाम लेखिदिनु अनुरोध गर्दछु। यो इभेन्ट पछाडि चाहिँ जतिजनालाई लेटर्सहरू चाहिएको छ हाम्रो प्रतीक टु घ्याप्रिङ गुरुङलाई सम्पर्क गर्नु होला है त। यहाँ अगाडि नै गेटमा बसिरहनु भएको छ। यदि तपाईँहरूले फुलगुच्छा केही पाउनु भएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला, हामीले अघि नै तपाईँहरूलाई दिएको छौँ। र यदि पाउनु भएको छैन र छैन भने हामीलाई सम्पर्क गर्नुहोला।
एउटा ग्लान्स, वान ग्लान्स।
र यो चाहिँ हाम्रो अन्तिम चरण हो। हाम्रो गुरुङहरूको परम्परा अनुसार हाम्रो पच्यु घ्याप्रीबाट यो पिङगाउँ हुनेछ र त्यसपछि हामी उहाँहरूको साथसाथै हाम्रो स्वर्गीय दाजुश्री धनबहादुर लामा गुरुङको पार्थिव शरीरलाई दाह संस्कार गर्नको लागि घ्याप्री पच्युबाट अघि बढ्नेछ। र सब जति पनि परिवारजनहरू हुनुहुन्छ यहाँहरू अब तिन घन्टा दर्शन गर्ने त्यसपछि यहाँको पनि माला बिछाउन हुनुहुन्छ उहाँहरूलाई फलो गरिदिनु होला। र फेरि पनि जसलाई यो लेटेस्ट हुन्छ माला सम्पर्क गर्नु होला है। धन्यवाद।
It won't fit on now that you put everything in. Once you put all that in, it's too.
स्टोन छ नि।
ढुङ्गा छु न, ढुङ्गा
ढुङ्गा छ
छु न, भइहाल्यो।
साइन्स हो नि त, साइन्स।
Protected.
ढुङ्गाभन्दा स्ट्रङ हुनुपर्छ भनेको।
बिटु।
कहाँ गएछ अनि माया भाउलाई कल गर्नु?
अघि यहाँ कहाँ आउँदै गरेको थियो।
होइन।
कति बजी आउँछ?
To.